पहिला वेदरिङ भन्दैछु। यो वेदरिङमा चाहिँ किसानले बगानबाट चिया ल्याउनुहुन्छ अनि हामीले त्यो ट्रफमा चाहिँ, ट्रफ भनेको चाहिँ सम्झिनु एउटा साइडमा बिट हुन्छ, यता बिट हुन्छ, मुनि जाली हुन्छ, सर्र हावा लाग्ने हुन्छ, उतातिर चाहिँ फेन दिएको हुन्छ, वेदरिङ फेन, हावा फ्लो गर्छ। त्यो चिसो हावा दिएर हामीले त्यो फिडिङ गरेर 4 घन्टा चाहिँ चिसो हावा दिन्छौँ। बगानबाट आउँदा त्यो चिसै थियो, अनि टोक्रीमा बोकेर आउँदा हाम्रो ट्रफमा आउँदा हिट भयो, फर्मेन्टेसन भयो, डिहाइड्रेसन हुन्छ भनेर हामीले त्यसलाई चाहिँ के गरेको, नेचुरल बनाउन खोजेको। अनि त्यस पछाडि हामीले सबै चियाहरू फिडिङ गरिसकेपछि चाहिँ ठिक्क मात्रामा 35 फरेनहाइट जति र चिसो हावा ब्लेन्ड गरेर त्यो ट्रफमा दिन्छौँ, लगातार 10 घन्टा दिन्छौँ। अनि त्यसको मोइस्चर चाहिँ हामी सिजन अनुसार 50देखि 65% चाहिँ मोइस्चर रिमुभ गर्छौँ। बाँकी रह्यो नि जति त्यो 50 र 35को त्यत्रो डिफ्रेन्स चाहिँ किन भन्नुहुन्छ भने फर्स्ट फ्लसमा, सेकेन्ड फ्लसमा, रेनीमा अलग अलग क्यारेक्टर हुन्छ है। अनि त्यो गरिसकेपछि त्यो चियालाई हामीले रोल गर्छौँ। रोल गरेपछि 1 घन्टा जस्तो रोल गर्छौँ, मार्छौँ भनेको है। त्यस पछाडि हामीले अनि फर्मेन्टेसन गर्छौँ, अक्सिडाइजेसन गर्छौँ। यदि लिकर बढी चाहियो भने, अब ऊ त्यो ओल्लो छेउको बट्टा जस्तो लिकर चाहिएन भने चाहिँ ड्याङ्गै वेदर हाई गर्ने हो, तपाईँको चाहिँ रोल गर्ने, ड्याङ्गै ड्रायरमा हालिहाल्ने हो। त्यसलाई चाहिँ मतलब फर्मेन्टेसन गर्न मिल्दैन, त्यो प्लेन लिकर आउनु पऱ्यो है। अनि हार्ड लिकर चाहिएको छ हामीलाई, अनि त्यो फर्मेन्टेसन गरेपछि 1 घन्टा 1.5 घन्टा फर्मेन्टेसन गऱ्यौँ, 1 घन्टा रोलमा भयो, जम्मा कति घन्टा फर्मेन्टेसन पायो त्यसले, 2 घन्टा 2.25 घन्टा पायो। अनि ड्राइङ गर्छौँ, 23देखि 25 मिनटको ड्राइङ हुन्छ चेन ड्रायर। अब उहाँले भनेको कुरा सुरु हो फेरि। अनि चट्टै चिया हाल्छौँ, एक ठाउँबाट फिडिङ गरेको चिया जान्छ जान्छ जान्छ, टक्कै पल्टेर सर अर्कोबाट आउँछ, अनि फेरि सट्ट पल्टेर अर्कोबाट आउँछ, अर्कोबाट, यसरी चाहिँ 6वटा लेयर पार गरेर चाहिँ चिया झर्छ। त्यो झरेको चियालाई चाहिँ डिएमटी, डायर माउथ टी भन्छौँ हामी। त्यो चाहिँ अनसर्टेड सेमी फिनिस्ड प्रडक्ट बन्यो। अनि त्यो प्रडक्टलाई चाहिँ हामीले एक दिन राख्छौँ, एक दिन राख्छौँ, एक दिन राखेर भोलिपल्ट चाहिँ त्यसलाई हामीले ग्रेडिङ गर्छौँ है, ग्रेडिङ गर्छौँ।
लाउनुहुन्छ?
त्यो ग्रेडिङ गरेर हामीले leaf grade, broken grade, fanning grade, tower grade भनेर विभिन्न ग्रेडहरू चाहिँ चाल्नीको सहायताबाट ग्रेडिङ गर्छौँ र यसरी बजारमा खाना हुने गरी योग्य चिया छ भनेर बजारमा ल्याउँछौँ। अनि हामीले यहाँ चाहिँ एउटा सर्टिफाइड गरेका छौँ, यो भन्छ रेन फरेस्ट अलायन्स सर्टिफाइड। यो चाहिँ अर्ग्यानिकको बेस लाइन मात्रै हो। हाम्रो प्रोडक्ट चाहिँ 100% अर्ग्यानिक चाहिँ होइन, फेरि तपाईँले त्यो बुझ्नु होला है, हाम्रो चिया 100% अर्ग्यानिक होइन।
कुनले गरे नि सर? सर यो उस चाहिँ त्यो स्ट्यान्डर्ड चाहिँ कुन कन्ट्रीसँग
यो चाहिँ यस्तो छ, अब यो चाहिँ हामीले इन्डियाबाट गऱ्यौँ होइन, अब जापानको छुट्टै रेगुलेसन छ, चाइनाको छुट्टै, तपाईँले बुझिहाल्नुभयो।
त्यो एकदम सबै अस्ट्रेलियन छुट्टै छ।
अब हामीले चाहिँ बेसिकली नेपालको चाहिँ खासै काहीँ पनि लाग्दैन हेर्नु, इन्डियामा चाहिँ त्यति धेरै टाइट छैन। अब फरेन चाहिँ गर्नुपर्ने उसकै रेगुलेसन फलो गर्नुपर्छ र उनीहरूकै इन्सपेक्सन आउँछ र उनीहरूले नै 6-6 महिनामा एक एक वर्षमा इन्सपेक्सन गरेर रिपोर्ट बनाएर किसानहरूमा पुगेर के गर्दैछ प्र्याक्टिकली सबै कुरा हेरेर सर्टिफाइड गर्ने हो। हामीले चाहिँ त्यो भेज अप्नाएको छैनौँ है, हामीले अप्नाएको छैनौँ। हामी कहाँ 100% अर्ग्यानिक चाहिँ होइन। अब यो ग्रिन टीको कुरा भने अब अरू स्पेसलिटीहरू छ, थुप्रो थुप्रो चिया छ।
एउटा गोल्डन टीको बारेमा पनि भनिदिनु न सर।
ल गोल्डन टी नै निकालेँ ल। ल यो चाहिँ गोल्डन टी, यो चाहिँ गोल्डन टी। किन गोल्डन टी भने बुझिहाल्नु होला है, गोल्डन जस्तो देख्यो नि होइन। यो चाहिँ
एकचोटि यो बास्ना सुँघ त कस्तो बसाइरहेको छ, यसरी
ल तपाईँले नाइ
कस्तो बसा,
के थाहा पाउनुभयो, गर्नु होला है फेरि।
कस्तो बसा यो मैले छ भने
अब यो चिजहरू चाहिँ एकदम हाई फर्मेन्टेड, 18 घन्टा फर्मेन्टेसन गरेको चिया हो। अँध्यारो कोठामा खुल्ला भिजाएर यसको वेदरिङ चाहिँ अघि मैले भने नि कति पर्सेन्ट मोइस्चर घटाउने भने यो चाहिँ जम्मा 40% मोइस्चर हटाएको चिया हो ट्रफमा चाहिँ। त्यस पछाडि यसलाई तपाईँको चाहिँ रोल गऱ्यौँ अनि 18 घन्टासम्म यसलाई फर्मेन्टेसन राख्यौँ, अक्सिडाइजेसन गऱ्यौँ। अनि त्यो यसमा पानीको मात्रा थियो चियाको आफ्नै, त्यसले नै एउटा लिकर बनायो, अक्सिडाइजेसन भएर आयो अनि यसको फ्लेभर पनि जेनेरेट भयो। अब यो चाहिँ तपाईँको चाहिँ कमसेकम 10 राउन्ड खाने चिया हो। तपाईँले एक कप किन्छु म त खान्छु फालिदिन्छु भन्नु भने तपाईँ धनी मान्छे मानिनुहुन्छ होइन।
यसको त सबै पात पनि फुल्छ होइन सर?
यसको चियाको लागि चाहिँ धनी मान्छे मानिनुहुन्छ एक कपमा फालिदिनु भने। यसको मर्म बुझ्नु भएन भने फुल्छ फुल्छ, तर चाहिँ रातो हुन्छ खोस्टा,
यसको पात फुल्छ होइन सर? सर्लक्क हाल्ने बित्तिकै सबै यसको पात सिङ्गल हुन्छ क्या।
रातो हुन्छ।
यसको खोस्टा चाहिँ रातो हुन्छ। इन्फ्युजन चाहिँ त्यो अघि बगानको जस्तो तपाईँले नेचुरली के थियो होला भनेर देख्न पाउनुहुन्न, किनभने फर्मेन्टेसन भयो नि त धेरै। अब यो चाहिँ हामीले अघि मैले प्र्याक्टिकल्ली भनेको थिएँ, तपाईँले बजारमा किन्ने चिया चाहिँ सिटिसी चाहिँ 400 रुपियाँ किलो पर्छ, यो चाहिँ 5000 पर्छ। तपाईँले सिटिसी चाहिँ एकपल्ट खाएर फालिदिनुहुन्छ है। तपाईँ पढ्ने विद्यार्थी सरलाई खास तपाईँले लेसन प्लान बनाएर बुझाउनु होला, अर्थोडक्स चिया किन खाँदा सस्तो पर्यो, किन्दा महँगो पर्यो, सिटिसी चाहिँ किन किन्दा सस्तो पर्यो, खाँदा महँगो पर्यो भनेर एउटा प्रोजेक्ट बनाउनु होला। मलाई पनि पठाइदिनु होला, म पनि केही कुरा पढ्ने मौका पाउँछु। यो चाहिँ के हुन्छ भने तपाईँले यसलाई म्याक्सिमम् टाइम युज गर्ने हो। एक कप चाहिँ स्ट्यान्डर्ड चाहिँ 2.5 ग्राम हो खासमा चियाको नर्म्स चाहिँ, एकजनालाई एक कप खाने 2.5 ग्राम हो। यो ब्ल्याक टीहरू सिङ्गल युजरलाई एकपल्ट खाने फाल्नको लागि। अब यिनीहरू चाहिँ 5 ग्राम हाल्ने हो भने चाहिँ तपाईँले चाहिँ एकजना मान्छेले मात्रै होइन, तपाईँ चारजना मान्छेले पनि खान सक्नुभयो, अनि 7देखि 10 पल्ट पनि खान सक्नुभयो भने कति सस्तो पऱ्यो कति महँगो पऱ्यो आफै भन्नु होला। अनि यो चियाले के असर गर्छ भन्ने चाहिँ तपाईँले खोज्नु होला, मलाई थाहा छैन, यो साइन्टिफिक कुराहरू चाहिँ सबै जान्दिनँ म त प्रोड्युसर भएँ नि त, सबै मैले भने विज्ञान विद्वान मै भएँ भने त फेरि अरूले मौकै पाउँदैन नि त। अब यो चिया चाहिँ पिउँदा असर गर्दैन भनेको छ, यसमा क्याफिन होला के के होला होइन, अरू सबै धेरै चिज छन्, यसको टेक्निकल शब्दहरू म जान्दिनँ है। अनि तर चियाले चाहिँ सामान्यतया असर गर्दैन भने। अनि अर्को चाहिँ यो टुप्पी बाँधेर पढ्नु भन्थ्यो नि, थाहा पाउनु भएको छ? ड्राइभरले गाडी कुदाउँदै गर्दा मैले कफी खाएँ यार, निन्द्रा लागेर बाटोमा भन्छ, कफीले चाहिँ ग्यास गराउँछ बढीभन्दा बढी, यसले त्यस्तो असर गर्दैन। अब त्यो चाहिँ के भनेको भने यसमा भएको तत्त्वले चाहिँ मान्छेलाई अलिक जाँगरिलो बनाउँछ क्या, निन्द्रा लाग्दैन। त्यो टुप्पी बाँधेर पढ्नुभन्दा यो खाएर पढ्दा राम्रो हो। राति दुईवटा चारवटा फर्मुला छ न, तपाईँले बेलुका भिजाउँदै टिपटमा हालेर खाने, अनि अब कम्तीमा 45 मिनट टोइलेट जानु परिहाल्यो, एकताल तपाईँले निन्द्रा लाग्यो त्यसले पनि, अनि यो खानुहुन्छ फ्रेस पनि हुनुहुन्छ, पानीको मात्रा पनि पुग्यो होइन। यस्तो चाहिँ चियाको फर्मुला खास है। अनि हामीसँग चाहिँ अब एउटा हनी गोल्ड भन्ने छ, एउटा गोल्डन टी छ, एउटा व्हाइट टी छ, अनि अर्को चाहिँ ब्ल्याक टी छ, ग्रिन टी छ, अनि एउटा ग्रिन पल भन्ने छ। त्यो ग्रिन पल भने चाहिँ कहाँ छ है, यो होइन, ल ग्रिन पल है, दुईवटा एउटै चिज छ भने ग्रिन टी र ग्रिन पल कुरा एउटै हो, प्रोसेस एउटै हो। फरक चाहिँ के हो भने यो अलिक बल टाइपको हुन्छ, यसमा दुई पात एक सुरो खुल्छ, यो चाहिँ रमपम भयो, यो चाहिँ वाइवाई भयो, स्वाद चाहिँ चाउचाउकै भयो है। कन्सेप्ट चाहिँ त्यस्तो हो। मान्छेले भन्छ त्यो महँगो भए राम्रो होला, राम्रो चाहिँ राम्रो हो, वाइवाई केही न केही राम्रो छ नि त होइन, ब्रान्ड पनि भयो होला, त्यस्तै।
टेक्स्चर मात्र फरक भयो यसो भन्नु
तर आउने चिज चाहिँ एउटै हो। यसमा चाहिँ तपाईँले भिजाउँदा टुक्रा पनि आउन सक्छ, पत्ता पनि आउन सक्छ। यसमा चाहिँ दुई पात एक सुरो नै खुल्छ, अब टुक्रा खासै देख्न पाउनुहुन्न। ल चियाको बारेमा यति बताएँ ल। तापक्रम र पानी दुइटै चाहिन्छ चियालाई। पहाडमा चाहिँ 3 महिना रेस्ट गर्छ चियाले, तराईमा चाहिँ 1-1.5 महिना मात्रै रेस्ट गर्छ। यहाँ चाहिँ हाम्रो मङ्सिर 15देखि अफ भएर अब चैतमा स्टार्ट हुन्छ, फेरि मङ्सिर 15मा एन्ड हुन्छ। अनि यो चिज चाहिँ फेरि यो चिया भन्ने चिज चाहिँ जति तपाईँ हाई एलिभेसनमा जानुहुन्छ त्यति नै मिठो हुन्छ, त्यति नै महँगो पर्छ। तपाईँ जति हाई एलिभेसनको पानीमा खानुहुन्छ त्यति नै मिठो हुन्छ, जति लो एलिभेसनको पानीमा खानुहुन्छ त्यति नै नमिठो हुन्छ। यहाँ मैले चखाएर पठाएँ, कस्तो मिठो त दाइ, तर मलाई बेत्ता अर्कै बेच्नु भएको छ भन्नु होला, त्यही प्याकेट खाँदा पनि फरक पर्छ पानीको कारणले गर्दा। तपाईँले कलको पानीमा खानुभयो भने छुट्टै कुरा, तपाईँले पहाडको पानीको खानुभयो भने छुट्टै कुरा, पानीले फरक पार्छ है, त्यो चिज पनि छ। अनि त्यही भएर चाहिँ हामीले त्यो मिनरल वाटरहरू खान्छौँ नि, कारण पनि त्यही होला प्रोसेस गरेर। र यो चियालाई चाहिँ जति जति तपाईँको हाई अल्टिच्युडमा जाँदा किन मिठो हुन्छ भन्यो भने त्यसको त्यो मुनाको बढ्ने वृद्धि दरको समय धेरै फरक हुन्छ क्या, त्यसले त्यति नै बढी खाद्य वस्तुहरू लिन्छ, अनि त्यो चाहिँ त्यति नै स्वादिलो र त्यो स्ट्रङ हुन्छ।
ग्रानुलर फर्म र के भन्ने कुरा गरिरहेको थियौँ, कार्बोहाइड्रेट कसरी स्टोर गर्छ भन्ने कुरा।